नमस्कार, आज म किराँत राई यायखा शिव शताक्षीले आयोजना गरेको साकेला उभ्यौली पर्वमा उपस्थित भएको छु र यहाँ देख्न सक्नुहुन्छ किराँती कल्चर अनुसारको
गरगहना पनि ल्याउनु भएको छ यहाँनिर।
नाना
विभिन्न गहनाहरू चाहिँ उहाँले ल्याउनु भएको रहेछ। म उहाँसँग कुरा गर्न चाहन्छु। स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
हस्, सेवा नमस्कार।
यो मैले जुन देखिरहेको छु गरगहनाहरू, यो गरगहना चाहिँ किराँती मुन्धुम अनुसार के विशेषता छ?
म चाहिँ गौरीमान राई,
हजुर
साङ्केन क्रिएसन भनेर हामीले एउटा कल्चरल प्रोडक्टहरूको चाहिँ एउटा हाम्रो व्यवसाय छ।
हजुर
यो चाहिँ विगत 10 वर्षबाट हामीले किराँती समुदायमा आधारित विभिन्न किसिमका गरगहना, वेशभूषा अथवा चाहिँ खानेकुराहरू आदि खाद्यान्नहरू र सबै किसिमका किराँत संस्कृतिमा आधारित सामग्रीहरू
र म आशावादी छु हाम्रा किराँत
हजुर हजुर
साङ्केन क्रिएसनले उपलब्ध गराउँदै आइरहेको छ र त्यसैको स्टल चाहिँ आज हामीले यहाँनिर राखेका छौँ।
यायोखा सदा आफ्ना कार्यक्रम पस्किने क्रममा अव्वल रूपमा कार्यक्रम
र हाम्रो किराँती समुदायमा आधारित विभिन्न किसिमका मौलिक परम्परागत बाजागाजा, गरगहना, वेशभूषाहरूको सन्दर्भमा हामीले यहाँ केही तपाईँको चाहिँ नि गरगहनाहरू,
पस्किने नै छ र जसका लागि हामीले विभिन्न उपसमितिहरू गठन गरेका छौँ।
हजुर
सामग्रीहरू लिएर आएका छौँ।
आजको दिन उहाँहरूले अत्याधिक रूपमा आफ्नो कार्य निपुणताका साथ प्रस्तुत गर्दै हाम्रा पाहुनाहरूलाई
र तपाईँले सोध्नु भएको यसलाई चाहिँ यो किराँती समुदाय अन्तर्गत नै लिम्बू जातिको एउटा यो चाहिँ एउटा गहनाको रूपमा यसलाई मानिन्छ र यसलाई चाहिँ सिलाम साकमा भनिन्छ।
एकदम खुसमुख बनाई एकदम रमाइलोको साथ भोलि कसैले सोधे पनि किराँत राई यायोखा शिवशताक्षी नगर कार्य
यो चाहिँ लिम्बू भाषाबाट नै यसको चाहिँ नामाकरण गरिएको छ। यो एउटा खालको मायाको चिनो हो, यो चाहिँ मायाको चिनोको रूपमा प्रदान गर्ने गरिन्छ सिलाम साकमा यसको नाम चाहिँ।
हजुर
अब यो सँगसँगै हामीले अरू विभिन्न तपाईँको चाहिँ नि अब यहाँनिर देख्दै हुनुहुन्छ एउटा तपाईँले यहाँ ब्याज देख्नुहुन्छ,
समितिको कार्यक्रम साँच्चै अब्बल सफल राम्रो हुन्छ। हामीले यो अब
हजुर
यो चाहिँ वाबु भन्छ।
आउने सालसम्म यो कार्यक्रमलाई छुटाउनु हुँदैन भन्ने भावना, उत्प्रेरणा उहाँहरूको पाहुनाहरूको मस्तिष्कमा, मनमा सदा छाप छोडिदिनुहुन्छ भन्ने म आशा राखिरहेको छु र म आशा गर्दछु।
यो वाबुको आकारको एउटा ब्याज, यो पनि मायाको चिन्हको रूपमा हामीले प्रदान गरेर यो चाहिँ हामीले हर्ट भनेको मुटुको माथि राखेर चाहिँ नै यो वाबुलाई हामीले प्रयोग गर्न सक्छौँ। र यो ब्याज भयो सुम्निमा पारुहाङ, यो जो कोहीले पनि प्रयोग गर्न सकिन्छ, हामीले सुपथ मूल्यमा उपलब्ध गराउँछौँ। त्यस्तै अब यसैको ओरिजिनल चाहिँ वाबुको चाहिँ यहाँनिर छ।
हजुर हजुर
यो हेर्नुहोस्, यो सानो आकारमा यो काठबाट बनेको यो चाहिँ ओरिजिनल वाबु भन्छ यसलाई।
र हाम्रो आयोजक टोलीका नृत्यकार भाइ बहिनीहरू,
यो भनेको चाहिँ किराँती राई जातिले आफ्नो कुल पितृ गर्दा, पितृ पूजा गर्दा पितृहरूलाई सम्झिँदाखेरि चाहिँ तपाईँको यो वाबु मार्फत तपाईँको चाहिँ नि त्यहाँनिर जाँडको छोक्रा लगाइन्छ र पितृहरूलाई एउटा खजनाको रूपमा चाहिँ तपाईँको चाहिँ नि यो वाबुबाट तीन चुलामा हामीले पानी खनाएर पितृहरूलाई प्रसाद ग्रहण गराउने एउटा यो चाहिँ विधिको रूपमा हामीले यो वाबुलाई लिन्छौँ।
तपाईँहरूलाई सोधपुछ तथा सहायता कक्षामा तपाईँहरूको भोलन्टियर कार्ड यानि कि आयोजक कार्ड हाम्रो कार्यक्रम संयोजक पदम राईज्यूले त्यहाँ छोडिदिनु भएको छ। त्यसै गरी समिति कार्ड, उपसमिति कार्डहरू पनि सहायता कक्षामा छोडिएकोले गर्दाखेरि तपाईँहरूले त्यहाँनिर गई सम्पर्क गरेर हाम्रा सम्पूर्ण टोलीले सो कार्ड अनिवार्य रूपमा लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र एउटा त्यो हाम्रो पितृपूजक एउटा चाहिँ यो सामग्री हो वाबु भनेको, अत्यन्तै महत्त्वपूर्ण छ। अब बाजागाजाको सन्दर्भमा अघि पनि मैले भनिहालेँ, यहाँ देख्नुहुन्छ तपाईँले यो तपाईँको चाहिँ नि मुर्चुङ्गा होइन,
हाम्रा आयोजक टोलीका नृत्यकार भाइ बहिनीहरू,
मोरचुङ्गा है।
यो मुर्चुङ्गा भन्छ, यसको कभर हो र मुर्चुङ्गा चाहिँ तपाईँको यसरी झिकिन्छ
आयोजक टोलीका नृत्यकार भाइ बहिनीहरू, तपाईँहरूले आयोजक कार्ड
भनेपछि
र अब
अनिवार्य रूपमा लगाउनु पर्नेछ
यो बजाउनै मिल्छ यसलाई है?
बजाउन पनि मिल्छ।
र सो आयोजक कार्ड हामीले सहायता कक्षामा छोडिदिएका छौँ।
अब यो तपाईँलाई म बजाएर सुनाउँछु अलिकति, यो एउटा नमुनाको रूपमा छ, त्यति
सहायता कक्षामा छोडिदिएको छौँ।
हजुर
तपाईँहरूले त्यो आयोजक कार्ड
नबज्दा म कोसिस गर्छु।
हजुर हजुर
अनिवार्य रूपमा लगाउनुहोला।
यसलाई चाहिँ मुखबाट बजाइन्छ र हातले बजाइन्छ,
हजुर
नृत्यकार भाइ बहिनीहरू,
दाँतमा टच गर्ने।
हजुर
हामीले आजको कार्यक्रमको आयोजक कार्ड बनाएको छौँ। सो आयोजक कार्ड कार्यक्रमको सहायता कक्षामा रहेकोले गर्दाखेरि सो कार्ड
ल सार।
यो चाहिँ हातले बजाएर मुखको अथवा चाहिँ सासको माध्यमबाट यसलाई चाहिँ मेलोडीमा कन्भर्ट गरिन्छ।
अनिवार्य रूपमा लगाउनको लागि म स्टेजबाट तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
यसलाई
हजुर
अब हामी विलम्ब गर्ने छैनौँ, हाम्रो कार्यक्रमलाई धेरै टाढो लाने छैनौँ।
मुर्चुङ्गा, यो अत्यन्तै मौलिक किराँत राई जातिको एउटा बाजा हो यो मुर्चुङ्गा। यसको कभर हो, यो चिटिक्क परेको छ।
आज
हजुर
अब बिनायो कङकङ अथवा नालिङ्गो क्यातेनी लैलै बिनायो बाजा भनेर तपाईँले एउटा गीत पनि सुन्नु भएको छ, हाम्रो
मौसम पनि हामीलाई च्यालेन्ज गरिरहेको छ। हामी आशा छ हाम्रो पारुहाङ
हजुर
जितेन राई दाजुको गीत छ।
सुम्निमा पारुहाङले अवश्य पनि आजको दिनलाई स्वर्णिम दिन बनाइदिनुहुनेछ।
यो चाहिँ अत्यन्तै हिमाली भेगमा पाइने एउटा बाँस जसलाई मालिङ्गो भन्छ, त्यो मालिङ्गोबाट निर्मित यो चाहिँ बिनायो हो।
उहाँले आज कुनै पनि किसिमको
यसलाई बजाउने तरिका टक्क यहाँनिर यसो गर्ने
हजुर
आफ्नो प्रभाव पार्ने
अनि यसलाई चाहिँ यो तरिकाले चाहिँ
एकपल्ट बजाएर।
छैन, उहाँले आशिष पक्कै दिनुहुनेछ।
बजाइन्छ। अब यो त्यति नबज्ला, यो एउटा नमुनाको रूपमा हुन्छ,
ए हजुर
आजको हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निमित्त उहाँले पक्कै पनि आजको मौसमलाई सफा राखिदिनुहुनेछ भन्ने हामी
म कोसिस गर्छु यहाँ। यो बजाउने तरिका यो थोरै बजाएको छ, अहिले यहाँ माइकमा बज्न सक्छ।
हजुर हजुर हजुर
किराँत राई आयोगका
बजाउने खास यो नि मौलिक बाजा नै हो किराँत राई जातिको।
नगर कार्य समिति
अब यो सँगसँगै अर्को यहाँ तपाईँले देखिरहनु भएको छ, यसलाई बुन्छत भनिन्छ।
हजुर हजुर यो
यो किराँत राई जातिको एउटा मौलिक, यो पनि के हो भने सांस्कृतिक गहना हो।
कार्यक्रम समितिका संयोजक पदम राईज्यू, कार्यक्रम समितिका संयोजक पदम राईज्यू, तपाईँ जहीँ पाइ भए पनि होला।
यसको आकार तपाईँको चाहिँ तिनवटा पाटामा तिनवटा चुला आकारको चाहिँ यसको आकार छ। र यो चाहिँ एउटा तपाईँको किराँत राई अन्तर्गत चाहिँ बान्तावा राईहरू चाहिँ एउटा भाषाबाट यसलाई बुन्छत भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ। र तपाईँको चाहिँ बुन प्लस छत यो दुईटा शब्दबाट चाहिँ यो तपाईँको चाहिँ यो बनेको यो बुनछत भन्ने एउटा गहना हो।
र
यसले चाहिँ तपाईँको तिनवटा चुलाको एउटा भनौँ न यसले चाहिँ प्रतिनिधित्व गर्छ प्रतीकको रूपमा।
हाम्रा
यो चाहिँ एउटा शक्ति होइन, एउटा चाहिँ प्रकृति शक्ति अथवा चाहिँ भनौँ न यो त्योसँग तुलना गरिन्छ यो बुनछत। अब हजुर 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 अब यो चाहिँ यो एउटा
बुन्छत है यसको नाम। हजुर। त्यस पछाडि यो चाहिँ यो माला।
अनौपचारिक रूपमै थोरै हाम्रा सहयोगी मनका साथीहरूका नामहरूले
गहना हो, अत्यन्तै बहुमूल्य गहना। यो चाहिँ यसलाई हारी अथवा रेजी भनिन्छ। यो चाहिँ पुरानो हजुर। अब यसलाई चाहिँ यो चाहिँ ठ्याक्कै राजा त्रिभुवन जति पुरानो सिक्काहरू भयो तपाईँको चाहिँ यो उति तपाईँको चाहिँ यो त्यसलाई चाहिँ उति नै बहुमूल्य मानिन्छ।
पहिलोचोटि वाचन गर्ने गर्दैछु। हामी यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि हामीलाई
हजुर।
र त्यसरी निर्माण गरेको पुरानो पुरानो सिक्काहरू यो राजा त्रिभुवनको पालामा छ यो बनेको।
आर्थिक सहयोग हाम्रो आर्थिक दाताहरूले सदाझैँ यसपालि पनि गर्नुभएको छ र
र यो चाहिँ खास उति बेला चाहिँ चाँदीबाट बनेका सिक्काहरू हुन्थ्यो र चाँदीबाट निर्मित सिक्काहरू र अन्य मेटलबाट बनेका सिक्काहरूबाट निर्माण गरिन्छ। र यो एउटैको चाहिँ यो चाँदीबाट बनेको भने लाखौँ रुपियाँसम्म होइन, 5-7 लाख रुपियाँसम्म एउटै यो चाहिँ गहनाको रूपमा प्रयोग गर्ने बहुमूल्य यो गहना, यसलाई हारी अथवा रेजी भनिन्छ।
कार्यक्रम समितिका संयोजक सुरज भाइ, नृत्यकार हाम्रो भाइको टोली संयोजक
अब अर्को यतातिर देख्नुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नि सुनखरीको यो धजुरी भनिन्छ यसलाई।
यो चाहिँ केबाट बनाउनु भएको यो
यो
कार्यक्रम समितिका
चाहिँ?
सुनखरी, यो असली सुनखरी भन्ने एउटा वनस्पति हो,
संयोजक सुरज राईज्यूलाई माथि भवनमा गएर यो केबल स्विच
ए हजुर हजुर
यो हिमाली भेगमा पाइन्छ।
अन गरिदिनका लागि अनुरोध गर्न चाहे।
र यो सुनखरीबाट निर्माण गरिएको यो चाहिँ
कसैलाई हराइदिए पनि हुन्छ तपाईँले।
हजुर
तपाईँको चाहिँ नि धजुरी भने चाहिँ पनि मायाको चिन्हको रूपमा नै प्रयोग गरिने।
कुन स्विचबाट चल्छ, म तपाईँ स्विच अन गर्नुहोला, म चल्यो भने चाहिँ चल्यो भन्नुहोला।
पहिले पहिले हाम्रो पुरानो चाहिँ बेलामा भनौँ न ट्रेडिसनल एउटा टाइममा पिरियडमा चाहिँ यो पनि मायाको चिन्हको रूपमा प्रयोग गर्ने एउटा चाहिँ नि यो भनौँ न यो एउटा गहना नै हो, मायाको चिन्हको धजुरी।
हामीलाई हाम्रो कार्यक्रम सफल बनाउनका निमित्त हामीलाई आर्थिक सहयोग गर्नुहुने
अनि यो पेचुरी आदि इत्यादि छ। र अब अरू चाहिँ तपाईँले देख्नुहुन्छ यता ब्यागहरू अनि तपाईँले यो अरू
वडा नम्बर 11बाट
हजुर
विभिन्न किराँत कल्चरमा चाहिने अन्य सामग्रीहरू देख्नु भएको छ।
अग्नि दुलाल, जसले हामीलाई रु 3100 रुपियाँ प्रदान गरेर
र यो सँगसँगै अब अर्को अलिकति रोमान्टिक तपाईँलाई थोरै यो पनि म देखाउँछु।
यस कार्यक्रमलाई सफल बनाउनका निमित्त सहयोग गर्नुभएको छ।
अब यो सुर्के थैली भन्छ यसलाई चाहिँ।
हजुर हजुर
भयो संयोजकज्यू।
अब यो चाहिँ जति बेला हजुरले भन्नुहोस् न, यो अहिलेको जस्तो वालेटहरू, पर्सहरू, ब्यागहरू निर्माण भएको थिएन, त्यति
र त्यसै गरी
हजुर हजुर
बेला चाहिँ हाम्रा आमाहरूले अत्यन्तै यो चाहिँ वैज्ञानिक ढङ्गबाट एउटा क्रिएसन गरेर निर्माण गरेको यो यसलाई चाहिँ एउटा सुर्के थैली भनिन्छ।
शिवशताक्षी वडा नम्बर 11बाट मङ्गल सेन्चुरीज्यूले 2500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी शिवशताक्षी वडा नम्बर 9बाट
यो एउटा खोल्दाखेरि यसको चाहिँ विशेषता भनेको तपाईँको चाहिँ नि एउटा तान्दाखेरि यो खुल्छ यसरी
विनोद खरेलज्यूले रु
हजुर हजुर
है।
5000 रुपियाँ सहयोग गर्नुभएको छ।
अब यो अलिक अप्ठ्यारो भयो, अब यो खुलो, अब फेरि यो तानो भने चाहिँ तपाईँको चाहिँ यो बन्द भयो।
त्यसै गरी शिवशताक्षी वडा नम्बर 9बाट
हेर्नुहोस् त कति मजबुत छ, कति सुरक्षित छ। यसमा चाहिँ बहुमूल्य वस्तुहरू र यसमा चाहिँ तपाईँको पैसा लगायतका वस्तुहरू राख्ने गरिन्थ्यो।
सन्तोष थोप्राज्यूले रु 3100 रुपियाँ प्रदान गर्नुभएको छ।
र अहिले पनि यो एउटा ट्रेडिसनल टाइपको एउटा सुर्के थैली चाहिँ यो गीतमा पनि छ, सुर्के थैली खै सुर्के थैली
त्यसै गरी शिवशताक्षी 9बाटै ललित चेम्जोङज्यूले रु
ठिकै छ।
भनेर
हजुर हजुर।
2100 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ।
यो सुर्के थैली चाहिँ यसरी यो विभिन्न किसिमका हाम्रो किराँती समुदायमा आधारित गरगहनादेखि लिएर पोसाकदेखि लिएर अन्य बाजागाजाहरू चाहिँ साङ्केन क्रिएसनले तपाईँले यहाँ देख्नुहुन्छ, साङ्केन क्रिएसनले उपलब्ध गराउँछ।
त्यसै गरी शिवशताक्षी 9बाट पुष्पलाल पाण्डेज्यूले रु 1000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ।
र आज यो झिलझिलेमा किराँत राई याखाले आयोजना गरेको यो उभौली साकेला अहिले चलिरहेको छ।
त्यसै गरी हामीलाई शिवशताक्षीबाट
2082 विक्रम सम्वत र हाम्रो किराँती समुदायहरूको छुट्टै एउटा सम्वत छ, याले सम्वत भन्छौँ।
निश्चल जोशीज्यूले रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ।
यो चाहिँ अहिले 5000 तपाईँको 85 चलिरहेको छ।
त्यसै गरी शिवशताक्षी वडा नम्बर 9 प्रकाश सावाज्यू हाम्रा शिवशताक्षी नगरपालिकाका 14 भौला
यसको अवसरमा चाहिँ उभौली साकेला अहिले देशैभरि 14 लाख किराँत राई जातिहरूले यो सेलिब्रेसन गरिरहेको अवसरमा आज चाहिँ हामीले यो झिलझिलेमा यो चाहिँ एउटा चाहिँ बिक्री वितरणको लागि पनि र एउटा प्रचार प्रसारको लागि पनि यो संस्कृति र संस्कृतिलाई हामी पहिचान पनि भन्छौँ, पहिचानलाई जगेर्ना गर्नका लागि र प्रवर्धन गर्नका लागि चाहिँ यो साङ्केन क्रिएसनलाई उपलब्ध गराएका छ।
निर्माण व्यवसायी हुनुहुन्छ प्रकाश सावा लिम्बुज्यू, उहाँले हामीलाई।
हस्, धन्यवाद।